गोकर्णेश्वर नगरपालिका र त्यस अन्तर्गतका विभिन्न निकायमा सार्वजनिक महत्त्वको सूचना माग गरेकै कारण पक्राउ गरी 12 दिनदेखि प्रहरी हिरासतमा राखिएका सूचना हकका 6 जना अभियानकर्मी आज रिहा भएका छन्। ती अभियानकर्मीले नगरपालिका र त्यस अन्तर्गतका निकायमा अनियमितता एवं बेथितिका सूचना माग गरेका थिए। सोही कारण सूचनाको हकका लागि राष्ट्रिय महासङ्घ जिल्ला कार्य समिति काठमाडौँका कार्य समिति सदस्य अस्मिता खत्री, गोकर्णेश्वर नगर समिति संयोजक आदर्श छेत्री, अभियानकर्मीहरू राजु सुनार, प्रेमप्रसाद श्रेष्ठ, किरण केसी र बलराम चालिसेलाई प्रहरी वृत्त बौद्धले बेनामी उजुरीका आधारमा पक्राउ गरी हिरासतमा राखेको थियो। असार 3 गते 4 जना र असार 10 गते 2 जना गरी 6 जना अभियानकर्मीलाई प्रहरीले नियन्त्रणमा लिई झुट्टा मुद्दा चलाउन खोजे पनि प्रमाण नपुगेका कारण रिहा गर्न बाध्य भएको महासङ्घ अध्यक्ष उमी बागचन्दले बताउनुभयो।
जनताका लागि आएको कुरा जनताले सहज रूपमा पाउनुपर्छ। जनताले तिरेको ट्याक्सबाट देश चल्छ र त्यो ट्याक्सबाट तिरेको जुन राजस्व जम्मा भएको पैसालाई गलत तरिकाले प्रयोग गरिनु हुँदैन, दुरुपयोग हुँदैन भन्ने अभियान हो यो। सूचनाको हकको अभियान पनि त्यही हो। जहाँ नराम्रो हुन्छ, जहाँ गलत काम हुन्छ, त्यहाँ सूचना मागेर जनतालाई सचेत बनाउने अभियान हो यो। यो अभियानमा यो जतिजना 6 जना आज छुटेका छन् भाइहरू अभियानमा रहेका, उहाँहरूको आज सफलता उहाँले प्राप्त गर्नुभएको छ। उहाँहरूमा अझै जोस जाँगर यो अभियानलाई द्रुत गतिमा लैजाने क्षमता बढेको छ। कसैले गलत गरे भने अहिले कारवाही गर्थ्यो होला अथवा जेलमै हाल्थ्यो होला, अहिले छोड्थेन होला। कुनै पनि गलत नगरेर ठिक काम गरेका कारणले आज छोड्नुपर्ने बाध्यताको वश आज छोडेको छ।
यही असार 3 गते अभियानकर्मी पक्राउ परेदेखि महासङ्घले गृह मन्त्रालय, राष्ट्रिय सूचना आयोग, राष्ट्रिय मानवाधिकार आयोग लगायत प्रहरी वृत्त बौद्धको ध्यानाकर्षण गराउँदै आएको थियो। बिहिबार महासङ्घले सार्वजनिक कार्यक्रम आयोजना गरी राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त महेन्द्रमान गुरुङ, सूचना हकका अभियानकर्मी एवं नेपाल पत्रकार महासङ्घ पूर्व सभापति तारानाथ दाहाल, नेपाल प्रहरीका सहप्रवक्ता विश्व अधिकारी, गैर सरकारी संस्था महासङ्घका अध्यक्ष रामप्रसाद सुवेदी लगायतको सहभागितामा अभियानकर्मीहरूको परिवारसहित अन्तर्क्रिया कार्यक्रम राखेको थियो। सूचनाको हकको क्षेत्रमा कार्यरत सबैको पहलमा अभियानकर्मी रिहा भएको बताउँदै महासङ्घ अध्यक्ष बागचन्दले गोकर्णेश्वरबाट भ्रष्टाचार विरुद्धको अभियान सुरु गरिने उद्घोष गर्नुभयो। सार्वजनिक महत्त्वका विषयमा सूचना माग गर्ने अभियानकर्मी नियोजित तौरबाट पक्राउ पर्नुले त्यहाँ अनियमितता धेरै भएको हुन सक्ने भएकोले सूचना माग गरेर प्रमाणमा आधारित भई गोकर्णेश्वरमा भ्रष्टाचार विरोधी अभियान चलाइने उहाँले बताउनुभयो। पारदर्शिता र जवाबदेहीका लागि सूचनाको हक प्रयोग गरिरहेको अभियानकर्मीबाट झुट्टा मुद्दाका आधारमा पक्राउ गरेर फसाउन खोजिएबाट गोकर्णेश्वरमा अनियमितताका घटना धेरै हुन सक्ने भएकोले महासङ्घले भ्रष्टाचार विरोधी अभियान चलाउने वरिष्ठ उपाध्यक्ष ताराबहादुर भण्डारीले बताउनुभयो। यसअघि राष्ट्रिय सूचना आयोगका प्रवक्ता कमला ओली थापाले विज्ञप्ति जारी गरी सूचना माग गरेकै कारण सूचनाको हकका अभियानकर्मी पक्राउ गरिनु संविधान र कानुन विपरीत भएको उल्लेख गर्नुभएको थियो।
यी 6 जनालाई समातेदेखिबाट नै उहाँहरूको अभियान सही छ, सूचना मागेकै कारणले कसैलाई समातिनु हुन्न भनेर हामीले यो लगातार सरोकारवाला निकायहरूसँग छलफल, उनीहरूलाई ध्यानाकर्षण, प्रेस विज्ञप्ति, पत्रकारहरूलाई चाहिँ यसमा समाचार लेख्नको लागि प्रेरित गर्दै यो सबै कुरा गर्दै यहाँसम्म आइपुगेको छ। र मेन कुरा, मुख्य कुरा भनेको उनीहरू निर्दोष छन्। एउटा राम्रो देशको लागि, जनताका लागि जुन भइरहेको भ्रष्टाचार र व्यतिथिको अन्त्यका लागि सुरु गरेको उहाँहरूको अभियान हो। त्यो अभियान अन्तर्गत सूचना मागेर सबैलाई सचेत गराउने काम पनि गरिरहनु भएको छ। अत्यन्त पवित्र अभियान भएको, पवित्र काम भएको हुनाले प्रहरीले पनि 13 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्दाखेरि पनि केही नदेखेपछि आज उहाँहरूलाई रिहा भएको छ। यो अब चुप लागेर बस्ने स्थिति छैन। अब किनभने एउटा सुरुवात र सूत्राधार भइसकेको छ भ्रष्टाचार र व्यतिथिको सवालमा। किनभने कसै व्यक्तिगत फाइदाका लागि र व्यक्तिगत कुराका लागि कसैले पनि यो सूचना मागेको पनि होइन, यो अभियानलाई अगाडि बढाएको पनि होइन। एउटै कुरा के हो भने जनताका लागि आएको कुरा जनताले सहज रूपमा पाउनुपर्छ। जनताले तिरेको ट्याक्सबाट देश चल्छ र त्यो ट्याक्सबाट तिरेको जुन राजस्व जम्मा भएको पैसालाई गलत तरिकाले प्रयोग गरिनु हुँदैन, दुरुपयोग हुँदैन भन्ने अभियान हो यो। सूचनाको हकको अभियान पनि त्यही हो। जहाँ नराम्रो हुन्छ, जहाँ गलत काम हुन्छ, त्यहाँ सूचना मागेर जनतालाई सचेत बनाउने अभियान हो यो। यो अभियानमा यो जतिजना 6जना आज छुटेका छन् भाइहरू अभियानमा रहेका, उहाँहरूको आज सफलता उहाँले प्राप्त गर्नुभएको छ। उहाँहरूमा अझै जोस जाँगर यो अभियानलाई द्रुत गतिमा लैजाने क्षमता बढेको छ। कसैले गलत गरे भने अहिले कारवाही गर्थ्यो होला अथवा जेलमै हाल्थ्यो होला, अहिले छोड्थेन होला। कुनै पनि गलत नगरेर ठिक काम गरेका कारणले आज छोड्नुपर्ने बाध्यताको वश आज छोडेको छ। म भन्न चाहन्छु, कानुनभन्दा तलमाथि गरेर जान हुँदैन। हरेकले कानुनमा टेकेर सूचनाको हकको सवालमा आएको जुन कानुन छ त्यो कानुनको कानुनी प्रक्रिया अनुसारबाट हामी जानुपर्छ र कानुनलाई, राज्यको कानुनलाई मान्नै पर्छ। कानुनभित्र रहेको कामलाई डराउनु पर्दैन, राज्यले नै सुरक्षा गर्छ। तपाईँले यो सूचनाको हक प्रयोग गरेर जब तपाईँ सूचना माग्नुहुन्छ, तपाईँमाथि कुनै खालको हातपात ज्याजती हुन थाल्यो भने त्यसको सुरक्षा गर्नलाई राज्यले नै गर्छ। राष्ट्रिय सूचना आयोग छ, सूचनाको हकको लागि राष्ट्रिय महासङ्घ छ र यही अभियानलाई तपाईँहरूले निरन्तरता दिनु। यो मनोबल उच्च राख्नुहोस्, मनोबललाई नगिराउनुहोस्। कानुनभित्र रहेर जनताका पक्षमा हामी आवाज उठाउँछौँ, बुलन्द गर्छौँ भन्ने खालको मान्यता राख्नुहोस्। म यति भन्दै महासङ्घको तर्फबाट तपाईँहरूलाई बधाई छ। हाम्रो महासङ्घको पुरै टिम आएर तपाईँहरूलाई आज तपाईँहरूको सफलतामा हामी साथ दिएका छौँ, पछि पनि तपाईँका साथमा छौँ। यो भ्रष्टाचारको अभियान देशव्यापी लैजाने खालको एउटा औपचारिक घोषणा गरौँ। तपाईँहरूका साथमा हामी प्रहरी प्रशासनले आफ्ना सर्टेन अवधिसम्म छानबिन गर्ने, कुरा गर्ने, त्यो उपस्थिति हुने गरी उहाँहरूलाई चाहिँ अहिले छोडिएको छ। पूर्ण रूपमा सबै कुरा सफाइ पाएर छोडेको भन्ने छैन। अझै पनि उहाँहरूले बेला बखतमा त्यहाँ गएर उपस्थिति हुने र आफ्ना कुराहरू राख्ने यो खालको गर्नै पर्छ। अब उहाँहरूले चाहनुभयो हामीलाई अनावश्यक दुःख दियो, जसले हामीलाई दुःख दियो त्यसलाई पनि मुद्दा हाल्छु भनेर सक्नुहुन्छ, उहाँको अधिकारको कुरा हो, सबले पनि गर्न सक्छ क्या। त्यसमा नगर्न सक्ने नगर्ने भन्ने कुरा होइन, गर्ने र नगर्ने उहाँहरूमै निर्भर हुन्छ। उहाँहरूले हामीमाथि अन्याय भयो, ज्यादती भयो, हामीलाई मुद्दा हालेर दुःख दिने मान्छेलाई हामी पनि छोड्दैन भन्यो भने उहाँहरूको अधिकारको कुरा उहाँहरूले।
थियो होला। यदि उहाँहरू दोषी हुनुहुन्छ, यदि उहाँहरूले भ्रष्टाचार गर्नुभएको छ भन्ने भने मलाई रोबर बस्नु पनि जरुरी थिएन नि। म आत्मविश्वासका साथ, सम्मानका साथ भन्दछु, उहाँहरू निर्दोष हुनुहुन्छ र बाँकी अदालती प्रक्रियाबाट पनि उहाँहरू निर्दोष साबित हुनुहुन्छ। हामी यो अभियानमा अब उहाँहरूको साथै हिँड्ने हो, साथै उहाँहरूलाई लिएर अगाडि बढ्ने हो। र एउटा कुरा के छ भने उहाँहरूले बोल्नै पाउनुहुन्न भनेको छैन। सरले के बुझ्नुभयो अलिकति त्यहाँनिर म प्रश्न पार्छु, उहाँहरूले बोल्न पाउनुहुन्छ र यो अभियानलाई लिएर हिँड्न पनि पाउनुहुन्छ। यसको अर्थ यो होइन कि यो अभियान छोडेर यो अभियानको काम गर्दिनँ, भ्रष्टाचार विरोधी अब आन्दोलन गर्दिनँ, अभियान त बन्दिनँ भन्ने कुनै पनि शर्तनामा गरेर आज छुटेको होइन। बौद्ध प्रहरीले मात्र हिरासत मुक्त गरेको, हिरासत मुक्त गर्ने काम चाहिँ जिल्ला सरकारी वकिलको कार्यालयले गरेको। हामीले यो भ्रममा पनि नपरौँ कि बौद्ध प्रहरीको कारणले उहाँहरूलाई चाहिँ निर्दोष देखेर होइन, उहाँहरूले अब हामीलाई अहिले पनि त्यही सङ्गठित अपराध, ठगी जस्ता मुद्दा नै चलाउनुहुन्छ उहाँहरूले र अन्तिम किनारा त्यही मुद्दामा लाग्ने हो। अब हामी सबै आज जति यहाँ उपस्थित भएका छौँ, हामी सबैले यो आन्दोलन र अभियानलाई साथ दिनुपर्छ। धन्यवाद, नमस्कार, जय नेपाल।
खोज, अनुसन्धान र पारदर्शी सञ्चारका लागि प्रारम्भ खबर.com।